आदरणीय दर्शक महानुभावहरू, पल पलको समाचार अपडेटमा स्वागत छ। म विनोद श्रेष्ठ। कुलमान घिसिङलाई हटाउन बारम्बार लागि परेका र जसरी पनि कुलमान घिसिङलाई हटाएरै छोड्ने अडान लिएका ऊर्जा मन्त्री दीपक खड्काले घिसिङलाई 24 घन्टे स्पष्टीकरण सोधेका छन्। ऊर्जा मन्त्री दीपक खड्काले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई 24 घन्टे स्पष्टीकरण सोधेका हुन्। तपाईलाई किन पदबाट नहटाउने भन्दै 24 घण्टाभित्र जवाब पेश गर्ने गरी मङ्गलबार स्पष्टीकरण सोधिएको मन्त्री खड्काको सचिवालयले जनाएको छ। सरकारले दिएको निर्देशन नमानेको भन्दै ऊर्जा मन्त्री खड्काले उनलाई पदबाट हटाउन बारम्बार प्रयास गरेका थिए। यसैअनुसार भएको प्रस्ताव मन्त्री परिषदमा पठाएका थिए। सोमबार बसेको मन्त्री परिषदले कुलमानलाई हटाउने कुनै पनि निर्णय नगरेपछि मङ्गलबार मन्त्री स्तरीय निर्णय गर्दै ऊर्जा मन्त्रालयले 24 घण्टाभित्र जवाब पेश गर्न स्पष्टीकरण सोधेको हो। यसअघि पनि बारम्बार कुलमान घिसिङलाई स्पष्टीकरण सोधिएको थियो। यसअघि ऊर्जा मन्त्रालयले कार्यकारी निर्देशक घिसिङलाई 22 पुस र 28 पुसमा पनि स्पष्टीकरण सोधेको थियो। उक्त जवाब चित्त बुझ्दो नभएको भन्दै पुनः तेस्रो पटक 24 घन्टे स्पष्टीकरण सोधिएको हो। यसरी बारम्बार कुलमान घिसिङलाई हटाउने प्रयास गरिरहँदा भने सामाजिक सञ्जालमा ऊर्जा मन्त्रीको विरोध भइरहेको छ। पल पलका समाचार अपडेटका लागि हाम्रो पेजलाई लाइक गर्नुहोला। धन्यवाद।